नमस्ते, आजको यो भिडियोमा चाहिँ हामी मेन टपिकमा रहेर कुरा गर्नेछौँ, जो खास गरी युरोप आउँदै हुनुहुन्छ उहाँहरूको लागि एकदमै धेरै हेल्पफुल यो हुनेछ। यो भिडियो आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि, पुरा भिडियो हेर्नुहोस्, जसले तपाईँलाई एयरपोर्टमा खास गरी जो युरोप आउँदै हुनुहुन्छ एयरपोर्टमा हुने डरबाट, एयरपोर्टमा हुने जो हामीले गल्ती गर्छौँ अथवा गर्न नहुने गल्तीबाट बच्नका लागि यो भिडियो पुरा हेर्नुहोस्, एकदमै धेरै काम दिन्छ तपाईँको लागि। आजको भिडियोमा चाहिँ हामीले एउटा मेन टपिकमा रहेर चर्चा गर्नेछौँ। जस्तो हामीलाई डर देखाइएको हुन्छ, हामीले युरोपियन कन्ट्रीहरूको भिजा त एप्लाई गऱ्यौँ, भिजा पनि आयो, अनि डर देखाइएको हुन्छ कतिपय कन्ट्रीहरूले चाहिँ इमिग्रेसनबाट एयरपोर्ट आइसकेपछि इमिग्रेसनबाट वापस पठाइदिन्छ, वापस पठाएका त्यस्ता हामीले धेरै केसहरू भेटिरहेका हुन्छौँ र मानिसहरूसँग कुरा गर्दाखेरि पनि त्यसरी हामीलाई डर देखाइएको हुन्छ। आजको यो भिडियोमा वास्तवमा इमिग्रेसनमा हामीलाई के सोध्छ, कुनै पनि युरोपियन देश जाँदाखेरि हामीलाई इमिग्रेसनमा के सोध्छ, हामीले के के प्रिपेयर भएर जानुपर्छ, हामीलाई वास्तवमा के के कुरा चाहिँ थाहा हुनुपर्छ, हामीले कहाँनिर के गल्ती गरे चाहिँ इमिग्रेसनले हामीलाई रोक्छ अथवा हाम्रो सपना पुरा हुनबाट वञ्चित रहन्छ, युरोप जाने सपना पुरा हुनबाट वञ्चित रहन्छ। सही हो। फर्स्टचोटि हामी युरोप जाँदैछौँ भने तपाईँले नेपालबाट होस् होइन, गल्फबाट होस्, इन्डियाबाट, जुनसुकै देशबाट पनि युरोप जाँदैछौँ भने हामीलाई इमिग्रेसनमा त्यो देशको सम्बन्धित देशको इमिग्रेसनमा केही कुराहरू सोध्ने गर्छ, केही डकुमेन्ट्सहरू माग्ने गर्छ, जहाँ चाहिँ हामीले चुकिरहँदाखेरि, जहाँ चाहिँ हामीले एन्सर दिन नसक्दाखेरि, आफू कन्फिडेन्स हुन नसक्दाखेरि हामीलाई इमिग्रेसनबाट नेपाल पठाउँछ अथवा हामी सम्बन्धित देश जुन देशबाट आएका छौँ त्यो देश पठाउने सम्भावना हुन्छ। यो सत्य हो। तर के हामीलाई त्यसरी डर देखाए जसरी हुन्छ त? वास्तवमा रियालिटी त्यस्तो छ त? म पनि बहराइनबाट आयरल्यान्ड आइरहँदाखेरि मलाई के के सोध्यो भन्ने बारेमा पनि हामी यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोस् र तपाईँलाई केही कुरा जान्न मन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ, खास गरी युरोपको बारेमा, आयरल्यान्डको बारेमा। म 2 वर्ष 2.5 वर्ष अगाडि वर्क पर्मिट लिएर आयरल्यान्ड आएको हुँ र त्यसको बारेमा मलाई धेरै नै नलेज छ। सो आफ्नो नलेज, आफूले पाइरहेको, मसँग भइरहेको ज्ञान हजुरहरूसँग सेयर गर्नेछु। हामीले वर्क पर्मिट एप्लाई गऱ्यौँ होइन, जस्तो पोल्यान्डको लागि, त्यसपछि माल्टाको लागि, पोर्चुगलको लागि, अन्य युरोपियन देशहरूको लागि वर्क पर्मिट एप्लाई गऱ्यौँ, वर्क पर्मिट पाइयो, सम्बन्धित देशमा रहेर एम्बेसीमा गएर अथवा भिएफएसमा गएर भिजा एप्लाई गरियो, भिजा पनि आयो। अब हामीले के के डकुमेन्ट्सहरू प्रिपेयर गर्नुपर्छ र के के कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। नम्बर 1 पक्कै पनि पासपोर्ट। तपाईँले पासपोर्ट भुल्नु भएन, त्यो तपाईँको मेन डकुमेन्ट्स हो होइन, त्यो बिना त कुनै पनि देश तपाईँले इन्ट्री हुन पाउनुहुन्न होइन। दोस्रो कुरा भनेको तपाईँले पाएको वर्क पर्मिट, तपाईँले पाएको वर्क पर्मिट प्रिन्ट गर्नुहोस् र तपाईँले राख्नुहोस्। कतिपय अवस्थामा ओरिजिनल पाउनुहुन्छ, तपाईँले भिएफएसबाट एप्लाई गरिरहँदाखेरि डकुमेन्ट्स तपाईँको रिटर्न आउँछ होइन, त्यो डकुमेन्ट्सहरूमा वर्क पर्मिट तपाईँले राख्नुहोस्। दोस्रो भनेको तपाईँले जुन कम्पनीमा जाँदै हुनुहुन्छ नि, जुन कम्पनीबाट पहिले वर्क पर्मिट एप्लाई गर्नुभन्दा अगाडि दिएको कन्ट्र्याक्ट पेपर, दिएको अफर लेटर साथमा राख्नुहोस्, यो एकदमै जरुरत छ होइन। अनि चौथो भनेको तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको बारेमा नलेज राख्नु। जस्तो तपाईँ पोल्यान्ड जाँदै हुनुहुन्छ भने पोल्यान्डको राजधानीको नाम के हो होइन, त्यसपछि पोल्यान्डमा कुन करेन्सी चल्छ, कुन भाषा चल्छदेखि लिएर तपाईँले जाने कम्पनीको नाम के हो होइन, त्यो कम्पनीको मेन काम चाहिँ के हो, उनीहरूले के प्रोडक्सन सम्बन्धी कम्पनी हो भने के प्रोडक्ट गर्छ, यी कुराहरूको बारेमा तपाईँले नलेज राख्नुपर्छ। अनि खास गरी युरोपियन देशहरू जाँदै हुनुहुन्छ भने अर्को कुरा के चाहिँ याद गर्नु भने तपाईँसँग प्रशस्त टाइम हुन्छ। बेसिक त्यहाँको युरोपियन देशहरूमा हर देश जानुहुन्छ भने त्यहाँकै आफ्नै भाषाहरू छन्, प्रायः युरोपियन देशहरूमा इङ्ग्लिस चल्दैन। तपाईँले त्यहाँको बेसिक ल्याङ्ग्वेज सिक्ने कोसिस गर्नुहोस् होइन, जो साधारणतया हामीले बोल्छौँ नि शब्दहरू सिक्ने कोसिस गर्नुहोस्, यसले तपाईँलाई एकदमै फाइदा हुन्छ। अर्को हामीले कहाँनिर गल्ती गरिरहेका हुन्छौँ भने यी डकुमेन्ट्सहरू, सम्पूर्ण डकुमेन्ट्सहरू तयार पाऱ्यौँ, यी डकुमेन्ट्स चाहिँ कहाँ हालिदिन्छौँ, लगेजमा हालिदियो। अनि तपाईँले लगेजमा हालिरहँदाखेरि तपाईँको डकुमेन्ट्स त तपाईँसँग रहेन नि त होइन, तपाईँ इमिग्रेसन पार गरिरहँदाखेरि मात्र तपाईँले लगेज पाउनुहुन्छ, इमिग्रेसन पार गर्नुभन्दा अगाडि तपाईँ लगेज पाउनुहुन्न। अनि तपाईँले त्यहाँ देखाउने डकुमेन्ट्सहरू चाहिँ लगेजमा हाल्नुभयो भने तपाईँको हालत के हुन्छ? यो कुरा ध्यान दिनुहोस्। यो साधारण कुरा हो, तर एकदमै ध्यान दिनुपर्ने कुरा यो। तपाईँले जानुभन्दा अगाडि आफ्नो जो प्रिपेयर गर्नुभएको छ डकुमेन्ट्स ह्यान्डब्यागमा राख्नुहोस्। अनि अर्को कुरो हामीलाई कस्तो कस्तो डर हुन्छ भने एक किसिमको डर देखाइएको हुन्छ र हामी जाँदाखेरि इमिग्रेसनमा पुग्दाखेरि एकदमै धेरै नर्भस हुन्छौँ कि। हामीले के बुझ्नुपर्छ भने तपाईँ वर्क पर्मिटमा जाँदै हुनुहुन्छ भने तपाईँ काम गर्नका लागि जाँदै हुनुहुन्छ, कुनै कम्पनीको अन्डरमा जाँदै हुनुहुन्छ, कुनै कम्पनीको रेस्पोन्सिबिलिटीमा जाँदै हुनुहुन्छ। तपाईँलाई उसले खाना दिन्छ, तपाईँलाई उसले बस्न दिन्छ, तपाईँलाई उसले जब दिन्छ, ती सबैको पुरै ग्यारेन्टी लिएको हुन्छ कम्पनीले। अर्थात् कसैको फुल्ली रेस्पोन्सिबिलिटीमा तपाईँ जाँदै हुनुहुन्छ। तपाईँ कसैको फुल्ली रेस्पोन्सिबिलिटीमा जाँदै हुनुहुन्छ भने तपाईँ त्यहाँ नर्भस हुनुपर्ने कारणै छैन। तपाईँसँग जब छ, तपाईँसँग बस्ने ठाउँ छ, तपाईँसँग खानाको लागि ग्यारेन्टी दिएको पेपरहरू छ होइन, यी सम्पूर्ण कुराहरूको ग्यारेन्टी कम्पनीले लिएको हुन्छ भने तपाईँ त्यहाँ नर्भस हुने ठाउँै छैन कि नर्भस हुँदै नहुनुहोस्। तपाईँ फुल्ली हिम्मतका साथ जानुहोस्। तपाईँले सोधिएका कुराहरूको। अनि अर्को कुरा हामी के गर्छौँ भने जस्तो हामी ओभर स्मार्ट हुन खोज्छौँ कि इमिग्रेसनमा ओभर स्मार्ट हुनु भनेको आफूले आफूलाई झापड हान्नु मात्रै हो। सो इमिग्रेसनमा तपाईँ के गर्नुहोस् भने सिम्पल नर्भस नभइकन उनीहरूले भनिएका प्रश्नको सटिक एन्सर दिनुहोस् होइन। त्यसलाई लम्बाएर बढाइ चढाएर भन्नुपर्ने कुनै कारणै छैन होइन। जस्तो तपाईँको नाम सोध्यो भने जस्ट तपाईँको नाम भनिदिनुहोस् होइन। तपाईँ कुन ठाउँ जाँदै हुनुहुन्छ भनेर सोध्यो भने जस्ट तपाईँ कुन ठाउँ जाँदै हुनुहुन्छ त्यो कुराहरूको बारेमा भनिदिनुहोस्। जस्ट सर्टकटमा सटिक, उनीहरूलाई तपाईँको हिस्ट्री सुन्नु नै छैन कि उनीहरूलाई इरिटेट नगर्नु। अनि हामीले भुल्नै नपर्ने कुरा के पनि छ भने जस्तो कि हामीलाई एयरपोर्टमा पिकअप गर्न को आउँदैछ यी कुराहरूको डिटेल्समा हामीले लिएर जानुपर्छ होइन। कतिपय अवस्थामा इमिग्रेसनमा यी कुराहरू पनि सोधिने गर्छ, तँलाई कसले लिएर आउँदैछ अथवा आजको दिन भोलिको दिन त कहाँ गएर बस्छस्, यी कुराहरूको बारेमा उनीहरूले सोध्न सक्छन्। हामीले यो कुराहरू प्रिपेयर गरेर जानुपर्छ। इभन हामीसँग नम्बर छ भने नम्बर लिएर जाने होइन, जो पिकअप गर्न आउँछ उसको डिटेल्स लिएर जाने अथवा साथीहरू नै पनि आउने हो भने त्यसको बारेमा हामीले डिटेल्स प्रिपेयर भएर जानुपर्छ। सो यही नै कुरा हो। हामीले जो वर्क पर्मिट, खास गरी वर्क पर्मिटमा जाँदैछौँ भने हामीले कहीँनिर कहिले पनि नर्भस हुनुपर्ने कारण छैन। नर्भस नहुनुहोस्, तपाईँले लिगली काम गर्नका लागि जाने हो। अनि कतिपय अवस्थामा हामीले धेरै पैसा बोक्नुपर्छ भन्ने जस्तो कुरा पनि हामीले सुनिरहेका हुन्छौँ, सुनाइरहेको हुन्छ र त्यही कुराहरूको बारेमा नि हामीले डर लिइरहेका हुन्छौँ मनमा। त्यस्तो केही पनि होइन। तपाईँ कसैको अन्डरमा काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँसँग पैसा त्यस्तो धेरै जरुरत पर्दै पर्दैन। यो कुरा ढुक्क भएर जानुहोस् र आफूले देखेको सपनाको देशमा गएर आफ्नो सपना पुरा गर्नुहोस्। खास गरी युरोपियन देशहरूमा आउँदाखेरि हामीले लङ टर्मको बारेमा सोचिरहेका हुन्छौँ होइन, फ्यामिली लिएर आउनेदेखि लिएर होइन, घरदेखि लिएर लप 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 धेरै कुराहरू सोचिरहेका हुन्छौँ, लामो सपना देखेर आएका हुन्छौँ, सपना पुरा गर्नुहोस्। सो वास्तविकता यही नै हो, तपाईँलाई खासै त्यस्तो केही सोध्दैन, नर्भस नभइकन जानुहोस्। बस तपाईँको नर्भसनेस जुन देशबाट तपाईँ जाँदै हुनुहुन्छ त्यही देशमा राखेर जानुहोस्। हस् त, तपाईँको दिन शुभ रहोस्। जो जहाँ जसरी जाँदै हुनुहुन्छ तपाईँहरूको लक्ष्य पुरा होस्। मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा युरोपको बारेमा अथवा आयरल्यान्डको बारेमा यसरी नै मैले इम्पोर्टेन्ट कुराहरूको लिएर होइन, टपिकलाई लिएर भिडियो बनाउने छु, जहाँ चाहिँ तपाईँले हेरिरहँदाखेरि तपाईँलाई फाइदा हुनेछ। तपाईँको दिन शुभ रहोस्।